नेपाली क्रिकेटर सन्दिप लामिछाने सन् 2019 मा सर्वाधिक विकेट लिने स्पिनर बनेका छन्। सन्दीपले सोमबार रातिको भएको इन्डियन प्रिमियर लिग अन्तर्गत 13औं खेलमा किङ्स इलेभेन पन्जाबसँग 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिएसँगै सन्दीपले यो सफलता हात पारेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार सन् 2019 को जनवरीदेखि मे 1 सम्म सन्दीपले 27 विकेट लिएका छन्। सन्दीपले पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदी, अफगानिस्तानका राशिद खान, बङ्गलादेशका सकिब अल हसनलाई पछि पारेका छन्। सन् 2019 मा अफ्रिदीले 26, राशिद 25 र सकिबले 24 विकेट लिएका छन्। सन् 2019 को जनवरी यता सन्दीपले बङ्गलादेश प्रिमियर लिगमा सिलहेट सिक्सर्सबाट खेल्दै 6 खेलमा 4 विकेट, युएईसँगको 3 टी20 सिरिजमा 5 विकेट लिन सफल भएका थिए। सन्दीपले युएईसँगको सिरिजपछि पुनः अस्ट्रेलियाको बिग बास लिग खेल्दै 4 विकेट लिएका थिए। त्यसैगरी पाकिस्तान सुपर लिगमा सन्दीपले 11 विकेट लिएका थिए। चर्चित क्रिकेटर सन्दिप लामिछानेले विश्व क्रिकेटमा अर्को महत्त्वपूर्ण छलाङ मारेका छन्। युवा बलर सन्दिप पाकिस्तान सुपर लिगमा छनौट भएपछि उनी फेरि चर्चाको शिखरमा पुगेका छन्। उनी पाकिस्तानको लाहोर कलन्दर्समा गत मङ्गलबार भएको ड्राफ्टमा गोल श्रेणीमा परेका हुन्। खुसीको कुरा त के छ भने लाहोरले पिक वानमै सन्दीपलाई लिएको छ। गोल्डबाट छानिएका खेलाडीले कम्तीमा 50 र बढीमा 70,000 अमेरिकी डलर पारिश्रमिक पाउने गर्छन्।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
सन्दीपलाई पाकिस्तान सुपर लिगमा कति पारिश्रमिकमा लिएको हो भन्ने निश्चित नभए पनि उनले 60,000 डलरसम्म लिएको आम अड्कल रहेको छ। अर्थात् उनी एउटै सिजनका लागि 68 लाख रुपैयाँमा अनुबन्धित भएका छन्। सन्दीपको टोली लाहोरमा दक्षिण अफ्रिकाका एबी डिभिलियर्स, न्युजिल्यान्डका Corey Anderson, Carlos Brathwaite, Haris Sohail, Mohammad Hafeez, Brendon McCullum, Anton Devcich लगायतका खेलाडी रहेका छन्। पाकिस्तान सुपर लिग फेब्रुअरी 14 देखि मार्च 17 सम्म आयोजना हुँदैछ। पिसिएलका खेलहरू पाकिस्तानको लाहोर र कराँची तथा युएईको दुबई र शारजाहमा हुनेछन्। सन्दिप बिग बास खेलेर पिसिएल खेल्न जानेछन्। सन्दिप पिसिएल जस्तै बिग बास पनि पहिलोपल्ट खेल्दैछन्। मेलबर्न स्टार्सबाट बिग बासमा खेल्दा उनले झन्डै 60,000 अमेरिकी डलर अर्थात् पुनः 68 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। सन्दीपले दशैंअघि युएईमा अफगान प्रिमियर लिगमा नानगहरबाट खेलेका थिए, जसमा उनको पारिश्रमिक 15,000 डलर रहेको थियो। त्यसपछि सन्दिप टी10 लिग खेल्न युएई पुगेका छन्। युएईको शारजाहमा सम्पन्न टी10 लिगको सिजन 2 मा केरला किङ्ससँग अनुबन्धित सन्दीपले त्यहाँ खेलेपछि 30,000 डलर पारिश्रमिक पाएका हुन्। सन्दीपले दिल्ली डेयर डेभिल्सबाट मेमा आइपिएल खेल्दै फ्रेन्चाइज लिगको यात्रा सुरु गरेका थिए। 20,000 डलरमा अनुबन्धित सन्दीपले दिल्लीको अन्तिम 3 खेल खेल्दै 5 विकेट लिई बलियो प्रभाव बनाएका थिए। त्यसपछि उनले सेन्ट किट्स एन्ड प्याट्रियट नेभिसबाट सिपिएल खेलेका थिए। क्यानाडामा ग्लोबल टी20 लिग खेल्दा सन्दीपले 40,000 डलर अर्थात् 46 लाख रुपैयाँ पारिश्रमिक पाएका थिए। इपिएलदेखि पिपिएल सुरु हुनै लाग्दा लागेको बीचको एक वर्षमा सन्दीपको यात्रा अझ उकालो लाग्दो छ। सन्दीपले खेलेरै एक वर्षमा करोडौँ रुपैयाँ जम्मा गरेका छन्।
उनी यति बेला 18 वर्ष कटेको मात्रै 3 महिना पुगेको छ। नोभेम्बरमा युएईको शारजाहमा हुने टी10 लिगको सिजन 2 का लागि केरला किङ्सले अनुबन्धन गरेपछि सन्दीपले विदेशमा खेल्दा पाउने पारिश्रमिक रकमको 8 डिजिट छोएको छ। टी10 लिगमा सन्दिप तेस्रो ड्राफ्टमै परेका थिए। त्यसअनुरूप सन्दीपले $30,000 अर्थात् 34,80,000 रुपैयाँ पारिश्रमिक प्राप्त गर्नेछन्। सन्दीपले प्राप्त गर्न लागेको यो दोस्रो ठुलो रकम हो। यसअघि उनले ग्लोबल T20 Canada league खेल्दा $40,000 अर्थात् 46,40,000 रुपैयाँ बुझेका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट खेल्दै सन्दीपले आफूलाई अन्तर्राष्ट्रिय क्रिकेटमा उभ्याएका थिए। त्यसमा उनले $20,000 अर्थात् 23,20,000 रुपैयाँ पारिश्रमिक पाएका थिए। आइपिएलमा अवसर कुर्ने क्रममा उनी क्यारेबियन प्रिमियर लिग सिपिएलको ड्राफ्टमा परेका थिए। सन्दीपका अनुसार आइपिएल अघि नै सिपिएल तय भइसकेको थियो। सिपिएलमा वेस्ट इन्डिजका हस्ती क्रिस गेलसँगै खेलेका लामिछानेले त्यहाँ $5,000 अर्थात् 5,80,000 रुपैयाँ प्राप्त गरेका थिए। टी10 लिगमा सन्दीपको नाम दोस्रो ड्राफ्टमै आउने सम्भावना थियो। अब हेरौँ यस वर्ष सन्दिप लामिछानेले गरेका महत्त्वपूर्ण कमाइहरूको फेहरस्ती, जसलाई हामीले उनले प्राप्त गरेका डलरलाई आजको मितिमा प्राप्त हुने नेपाली रुपैयाँमा अनुवाद गरेका छौँ। सुरु गरौँ भर्खरै अनुबन्धित पाकिस्तान सुपर लिगको कमाइबाट। पाकिस्तान सुपर लिगमा सन्दिप 60,000 अमेरिकी डलर अर्थात् 68 लाख रुपैयाँमा अनुबन्धित भएका छन्। यति धेरै पारिश्रमिक पाउने उनी पहिलो नेपाली भएका छन्। त्यसैगरी ग्लोबल T20 Canada लिगबाट उनले $40,000 अर्थात् 46 लाख रुपैयाँ प्राप्त गरेका छन् भने टी10 लिगबाट $30,000 अर्थात् 34 लाख रुपैयाँ पाएका छन्। यसअघि नै चर्चा भएको इन्डियन प्रिमियर लिगबाट उनले $20,000 अर्थात् 23 लाख रुपैयाँ प्राप्त गरेका थिए। त्यसैगरी अफगानिस्तान प्रिमियर लिगबाट $15,000 अर्थात् नेपाली 17 लाख रुपैयाँ प्राप्त गरेका थिए भने क्यारिबियन प्रिमियर लिगबाट $5,000 अर्थात् 5 लाख रुपैयाँ भन्दा बढी प्राप्त गरेका थिए। चर्चामा नआइसकेको अर्को एउटा क्रिकेट लिग बिग बासबाट उनले पाकिस्तान सुपर लिगको जति नै अर्थात् 68 लाख प्राप्त गर्ने पक्कापक्की भइसकेको छ। यसरी हिसाब गर्दा सन्दीपको यस वर्षको क्रिकेटको कमाई 2 करोड 56 लाख भएको छ, जसमा नेपालबाट प्राप्त हुने रकम जोडिएको छैन। सन्दीपले क्रिकेटबाट मात्र होइन, सेलिब्रेटी भएर ब्रान्ड एम्बासडर भए बापत पनि उनले प्रशस्त कमाई गरिरहेका छन्। जस्तो उनी Sanima bank, Tata Motors, Xavier college तथा एनसेलका ब्रान्ड एम्बासडर हुन्। यसबाट पनि उनले राम्रै आम्दानी गरिरहेका छन्। अर्थात् यी चार ब्रान्डमा काम गर्दा उनको कमाई 50 लाखभन्दा माथि रहेको सहजै अनुमान गर्न सकिन्छ। यसरी हेर्दा यस वर्ष सन्दीपको जम्मा कमाई 3 करोडभन्दा बढी भएको छ। यति धेरै कमाई गर्ने सन्दिप पहिलो नेपाली खेलाडी पनि भएका छन्। उनले व्यक्तिगत रूपमा यति धेरै रकम कमाई गरिरहँदा एकातिर क्रिकेट खेल जगतमा सपना देख्नेहरू बढेका छन् भने अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र नेपालीको परिचय भाइरल भइरहेको छ।